क्वारेन्टिन र त्यसमा बसेका मानिसको सुरक्षा र निगरानीका लागि खटिँदै आएको छ। सुरक्षा भवनको परिचालनपछि भारतबाट आउनेहरू गाउँमा गएर लुक्ने र लुकाउने जस्ता जोखिमयुक्त काम अहिले नियन्त्रणमा आएको छ। कान्तिपुर समाचारका लागि सविता जोशीका साथ जे पाण्डे, नरैनापुर, बाँके।
नाइस।
वैशाख 5 गते एकै दिन 12 जनामा कोरोना भाइरस संक्रमण भेटिएर संक्रमणको केन्द्र बनेको उदयपुरको भुल्केमा वैशाख 28 गते यता नयाँ संक्रमण भेटिएको छैन। संक्रमित क्षेत्रलाई सिल गरी संक्रमितको निकट सम्पर्कमा रहेका र परिवारका सदस्यलाई क्वारेन्टिनमा राख्ने र दोहोऱ्याएर परीक्षण गर्ने
मेरो पछि।
नियन्त्रणमा आएको हो।
कहाँ?
उदयपुरको भुल्के स्थित नोरी मस्जिदमा बस्दै आएका एक नेपाली र 11 जना भारतीय नागरिकमा गते कोरोना भाइरस पुष्टि भयो।
ल, हामी यहाँ यहाँबाट
यसको केही दिनमै भुल्केमा संक्रमितको संख्या 32 पुग्यो। वैशाख 28 गते यता भुल्केमा नयाँ संक्रमित भेटिएका छैनन्। संक्रमण नियन्त्रणमा आएपछि भुल्केमा अपनाइएको पद्धतिलाई भुल्के मोडलका रूपमा सरकारले देशका अन्य ठाउँको संक्रमण नियन्त्रण गर्न प्रयोग गर्दैछ।
यहाँ कुनामा हान्ने,
स्पेसिफिक ठाउँमा वरिपरि खाल्डो त्यहाँभित्र भएको आगो अन्त जान नदिने, त्यस्तो काम चाहिँ हामीले यो महामारी, यो कोभिडको परिचालन र त्यसको सङ्क्रमणको स्तरलाई, सङ्क्रमण भएर अन्त जाने कुरालाई नियन्त्रण गर्न त्यसरी गरेका हौँ।
के हो त भुल्के मोडल? भुल्केमा समुदायमा फैलिएको संक्रमणलाई नियन्त्रण गर्न संक्रमितलाई तासमा पार्ने पद्धति अवलम्बन गरिएको थियो।
फेरि 15 15
गाउँलाई सिल गरेर संक्रमितको सम्पर्कमा आएका व्यक्तिको नमुना परीक्षण गरियो। परीक्षणमा संक्रमण भेटिए अस्पतालमा ल्याएर आइसोलेट गर्ने र संक्रमितको परिवारका सदस्य र नजिकको।